सञ्चार माध्यमहरूमा दैनिक आइरहेका राजनीतिक दल र नेतृत्व वर्ग बीचको सत्ता स्वार्थको लडाईँले देशको अस्थिरता, भ्रष्टाचार, अनियमितता, व्यथिति, विसङ्गति, गरिबी, बेरोजगारी, दण्डहीनताले आम नागरिकमा असन्तुष्टि चुलिँदै गएको थियो। त्यही बीच 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान लगायतका स्थानीय तहहरूमा स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरे। त्यसमा पनि देशको राजधानी काठमाडौँ महानगरको निर्वाचन रोचक बन्यो। दलीय गठबन्धनका बलिया उम्मेद्वारहरूलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भए। काठमाडौँ महानगरमा बालेनको जितलाई जात, क्षेत्र, वर्ग, धर्म, समुदायको राजनीति, पुरानो दल र नेतृत्वको पराजय र युवा नयाँ सोच, काम गर्ने क्षमता, स्पष्ट दृष्टिकोण, सन्देश प्रवाह गर्ने डिजिटल प्लेटफर्मको जितको रूपमा अर्थ्याइयो। काठमाडौँ महानगरको निर्वाचनले देशभरिका आम नागरिकमा आशाको सञ्चार गराउन समेत सफल भयो। सफा सुन्दर सहर, सार्वजनिक सम्पत्ति कब्जा विरुद्ध डोजर चलाउने अभियान, काठमाडौँलाई सांस्कृतिक र ऐतिहासिक पहिचान दिलाउने काम अघि बढाउँदै थिए। अनलाइन सेवा मार्फत भ्रष्टाचार न्यूनीकरण, सहज र सुलभ रूपमा सेवा प्रवाह जस्ता कामहरू अघि बढाउन थालेपछि आम नागरिकले देशभरि नै बालेन जस्तै नेतृत्वको खाँचो महसुस गर्न थाले।